अध्याय 21। हुन त त्यो घटनाको सम्पूर्ण दोष दिपेन्द्र सरकारको टाउकोमा थोपरियो। छानबिनका लागि गठन भएको आयोगले पनि निष्पक्ष छानबिन नगरी दिपेन्द्र सरकारमाथि नै दोष लगायो। षड्यन्त्रपूर्वक मारिएको मान्छेलाई उल्टै हत्यारा बनाइयो। दिपेन्द्र सरकारलाई चरेसको अम्मली भनेर प्रचार गरियो, तर त्यो सब प्रायोजित नाटक हो। हुन त अराए खटाएको काम गर्नेहरूले त्योभन्दा बढी के गर्न सक्छन् र? यो कुरा दिपेन्द्र सरकारले घटना हुनुभन्दा अघि लिइबक्सेको भनिएको चुरोटको ठुटोमा चरेसको अंश नहुनुले पनि पुष्टि हुन्छ, जुन कुरा तपाईँले त्यसबेला प्रहरीको लागु औषध प्रयोगशालामा गरिएको चुरोटको परीक्षण रिपोर्ट हेर्नुभयो भने पनि प्रष्ट हुन्छ। त्यसमा लागु पदार्थको अंश नभेटिएको भनेर प्रष्टसँग भनिएको छ। स्मरणीय कुरा चाहिँ के हो भने त्यो चुरोटको ठुटोको परीक्षण विधि विज्ञान प्रयोगशालामा हुनुपर्ने थियो। हतपतको काम लतपत भने झैँ प्रहरीको प्रयोगशालामा गरिएको थियो, तर पनि वास्तविकता लुक्न सकेन। शान्ता दिदीले भने जस्तै प्रहरी प्रयोगशालाले चुरोटको ठुटामा लागु पदार्थको अंश नभेटिएको भन्ने रिपोर्ट दिएको छ। मैले छानबिन प्रतिवेदन पल्टाएँ। त्यसमा प्रहरी प्रधान कार्यालयका अन्य सबै पत्र भए पनि प्रहरी लागु औषध प्रयोगशालाको रिपोर्ट समावेश थिएन। यसलाई पनि रहस्यकै रूपमा लिन उपयुक्त लाग्यो। अर्को कुरा राणाभाट, तारानाथ राणाभाटको छानबिन प्रतिवेदनमा सबैको हत्या गरिसकेपछि दिपेन्द्र सरकारले आत्महत्या गरिबक्स्यो भनिएको छ। पत्रपत्रिकाहरूले पनि त्यही लेखेको पढेँ। तपाईँ आफै अनुमान गर्नुहोस् न, मेसिन गनले आत्महत्या गर्न मिल्छ? आत्महत्या गर्नै पर्यो भने पनि चिउँडोमा ताकेर खुट्टाको औँलाले घोडा दबाउनुपर्छ, तर दिपेन्द्र सरकारको छातीमा गोली लागेको छ। यसबाट पनि उहाँमाथि अरूले नै गोली चलाएको प्रश्न हुँदैन र? उनले निर्धक्क भएर भने। उनको तर्क जायज लाग्यो। यद्यपि आशंका गर्दै मैले सोधेँ, घटनाका प्रत्यक्षदर्शी कुमार गोरख शमशेर राणाले त गोली हान्ने दिपेन्द्र सरकार नै हो भनेर 2058 भदौको नेपाल पाक्षिक पत्रिकामा भनेका छन् नि त। त्यो अन्तर्वार्ता चर्चित पत्रकार विजय कुमार पाण्डेले लिएका थिए। कुमार खड्गलाई गोली हानेपछि फर्कन थाली बक्सियो र त्यसैबेला मसित युवराज धिराजका आँखा जुधे। एकछिनको निम्ति हिचकिचाएको हो कि जस्तो लाग्छ, तर मौसुफले ड्याम्म गोली मेरा छातीमा हानी बक्स्यो। उसका आँखाहरू एकदम फोकस थिए। गरिरहेको कामप्रति तर्केको झस्केको आदि केही भाव थिएन। फेरि फोकस लुक, फेरि फोकस लुक। केही मानिसहरू सोध्छन्, के गोली हान्ने युवराज धिराज नै थिए? मलाई रत्तीभर शङ्का नै छैन, गोली हान्ने उही थियो। आफूलाई गोली हान्न आएको 10 कदम पर उभिएको, मुख हेराहेर भएको मान्छे चिन्न पनि कसैले गल्ती गर्छ र? उही अनुहार, उही उचाइ, उही चाल, उही आँखा, उही हिँडाइ, मलाई कुनै शङ्का छैन। नेपाल पत्रिकामा कुमार गोरख शमशेर राणाको भनाइ भनेर उल्लेखित सन्दर्भ सुनाइसकेपछि उनले भने, गोरखले किन त्यसो भन्नुभयो मलाई थाहा छैन, तर मलाई लाग्छ उहाँ झुकिएको हुनुपर्छ। मखुन्डो लगाउने मान्छेलाई नै उहाँले दिपेन्द्र सरकार हो भन्ने ठानेर उहाँले त्यसो भनेको हुनुपर्छ। मलाई के लाग्छ भने कि त उहाँ झुकिनुभयो कि त प्रायोजित बोली बोल्नुभयो। घटनास्थलमा मेसिन गनका 3 प्रकारका गोली प्रयोग भएको भेटिनुले पनि गोरखको भनाइको खण्डन हुन्छ। 3वटा मेसिन गन एकैचोटि एउटै व्यक्तिले चलाउन सम्भवै हुँदैन। मलाई प्रष्ट थाहा छ, त्यहाँ दिपेन्द्र सरकारको जस्तै मुखुन्डो लगाएर मेसिन गन चलाउने अरू नै थिए, उनले निर्धक्क भएर भने। स्मरणीय चाहिँ के भने 3वटा मेसिन गन चलाएको भन्ने शान्ता दिदीको भनाइ राणाभाटको प्रतिवेदनसँग ठ्याक्कै मेल खान्छ। यद्यपि मैले सोधेँ, 3वटै हतियार दिपेन्द्र सरकारले प्रयोग गरिबक्सेको हो भनिन्छ नि? त्यो सब वाहियात र वास्तविकता ढाकछोप गर्ने कुरा हो। एकतिर नसाले लट्ठ भएर हिँड्न नसक्ने अवस्थामा पुगिबक्सेकोले अरूले बोकेर खोपीमा पुर्याएको भन्ने, अर्कातिर 10 मिनटपछि उहाँले नै उठेर 3वटा गन बोकेर आएर गोली हानिबक्स्यो भन्ने, यो मिल्दै नमिल्ने कुरा। फेरि गजेन्द्र बोहराले दिपेन्द्र सरकारको लासको छेउमा कुनै हतियार थिएन भनेर छानबिन आयोगसँगको बयानमै भनेका छन्। यदि षड्यन्त्रकारीहरूले प्रचार गराए जस्तै दिपेन्द्र सरकारले सबैलाई गोली हानिसकेपछि आत्महत्या गरेको भए त लासको छेउमा हतियार हुनुपर्ने होइन र? प्रतिवेदनमा दिपेन्द्र सरकारले आफैले आत्महत्या गरिबक्स्यो भनेर जुन भनिएको छ नि, त्यो सब झुटको प्रपञ्च हो भन्ने पुष्टि भएको छ। तपाईँलाई साँचो कुरा भनौँ, त्यहाँ भेटेका 3वटा हतियारमध्ये 3वटै मेसिन गन मुकुन्दधारी हत्याराहरूले चलाएका थिए। दिपेन्द्र सरकारसँग भएको भनेको त्यही एउटा क्लोक पिस्तोल हो, त्यो पनि खोपीबाट आफूसँगै ल्याइबक्सेको थिएन। घटनास्थलमा भेटिएका भनिएका जुन हतियार छन् नि, ती कुनै पनि दिपेन्द्र सरकारसँग थिएनन् भन्ने कुरा प्रतिवेदन आफैले स्वीकारेको छ। मैले उनकै अगाडि प्रतिवेदन पल्टाएँ, जुन पुल्चोक स्थित केन्द्रीय पुस्तकालयबाट फोटोकपी गरेर ल्याएको थिएँ। नभन्दै त्यसको पेज नम्बर 166 मा यस्तो उल्लेख भएको पाइयो। तत्कालीन श्री 5 युवराज राज दिपेन्द्र वीर विक्रम शाहका लागि भनी पार्श्ववर्ती सहसेनानी गजेन्द्र बोहराले 2053 1/27 मा शाही रक्षक सैनिक प्रहरी कोर्टबाट निम्न हात हतियार बुझिलिएको राजदरबारबाट प्राप्त निकासी फारमबाट देखिन्छ। 1 लिङ्क पिस्तोल नम्बर 55330 को नाल 1। ख उक्त पिस्तोलको 15 राउन्ड जाने म्यागजिन गोटा 1। ग सोही पिस्तोलको 17 राउन्ड जाने म्यागजिन गोटा 1। घ उक्त पिस्तोलको रङ ब्रुस पिस्तोलको केस 1 1। सामान लिने आवश्यकताको महलमा काममा प्रयोग गर्ने भन्ने उल्लेख भएको। प्रतिवेदनको त्यो अंश हेरिसकेपछि प्रतिक्रियामा उनले भनिन्, अब तपाईँ नै भन्नुहोस्, हत्याराले नल्याएको भए ती मेसिन गन कहाँबाट आए? तपाईँ पत्रकारहरूले पनि वास्तविक कुरै नबुझी प्रतिवेदन समेत राम्रोसँग नपढी हत्यारा दिपेन्द्र सरकार नै हो भनेर लेखिदिनु भयो, उनले असन्तुष्टि पोखिन्। नेपालमा वास्तविकताको भित्री तह खोतलेर गरिने अनुसन्धान पत्रकारिता सुरु भएकै रहेनछ।
कागले कान लग्यो भनेर कसैले भन्यो भने सबै त्यसकै पछि दगुर्ने, त्यस्तो पनि पत्रकारिता हुन्छ कहीँ? त्यस्तो होइन। त्यसबेला खोजी नीति गर्न नसक्नु परिस्थितिको उपज हो। नेपाली पत्रकारहरूले खोजी नै गर्न नसक्ने भए त अहिले म तपाईँकहाँ आउने नै थिएन नि। आफू र आफ्नो वर्गमाथि खनिएको आरोप अस्वीकार गर्दै मैले भने। उनको आक्रोश केही मत्थर भएपछि कुराकानीको उही सिलसिला सुरु भयो। तपाईँले अघि हतियार चलाउनेहरू दिपेन्द्र सरकारको जस्तो मुखुन्डो लगाएका हुन् भन्नुभयो, आफ्नै आँखाले देखेको पनि भन्नुभयो। आखिर ती मान्छे हुन् चाहिँ को? दरबारका भित्रिया कर्मचारीहरूले समेत हत्तपत्त प्रवेश नपाउने बिलियार्ड बैठकमा तिनीहरू कसरी पुगे? उनले भने, ती मान्छेहरू को हुन् भनेर मैले भनिराख्नै पर्दैन नि। प्रतिवेदनमा हेर्नुहोस् न, भिआइपीहरूको सेक्युरिटीको काम गर्ने हुड्डा खेमराज आचार्यले के भनेको छ? उनको अमूर्त जवाफ आयो। त्यति नै खेर एउटा व्यक्ति फुत्त निस्केर भाग्यो। त्यसको पछि पछि गजेन्द्र एडिसी साहब दौडिनु भयो। मलाई पनि को दौडियो भनेर चिन्नुपर्ने हुँदा अगाडि गएर चिन्ने प्रयास गरेँ। जुन व्यक्तिले मपट्टि फर्केर हेर्दा पनि हेरेन, निकै पर पुगेपछि पलाकपुलुक गरेर हेऱ्यो। त्यताबाट फर्केर हेर्दा मात्र मैले चिनेँ, जुन व्यक्ति राजीव डाक्टर साहेब हुनुहुँदो रहेछ। उता शाहजादा पारस गोरख शमशेर समेतको बयानमा फेरि डाक्टर राजीव शाही लगायतले घाइतेहरूको उद्धार गरेको कुरा उल्लेख छ। त्यसै मेसोमा आधारित भएर मैले सोधेँ, गोली चलिसक्ने बित्तिकै पछाडि नफर्की भाग्ने डाक्टर राजीवले घाइतेहरूको उद्धार कसरी गरे? धातेको कुरा काटे मिल्दैन भन्छन् नि, त्यस्तै हो, उनले जवाफ दिए। घटनाको केही दिनपछि डाक्टर राजीव राज शाहीले प्रश्न सोध्न नपाइने पत्रकार सम्मेलनको अर्को नाटक गरे। पत्रकार सम्मेलन रे, तर प्रश्न सोध्न नपाइने नाटक नै गर्नु थियो भने केटाकेटीले पनि नपत्याउने नाटक किन गर्नु? वास्तवमा त्यो पत्रकार सम्मेलन हत्याकाण्डका लागि गठित छानबिन आयोगलाई निर्देशनभन्दा बाहिर नजाने गरी गाइड गर्ने उद्देश्यले आयोजना गरिएको थियो। साँच्ची, घटनामा वीरेन्द्र सरकारलाई गोली लागिसकेपछि डाक्टर राजीव राज शाही र आफूले उहाँलाई समाएको त्यही बेलामा आएर दिपेन्द्र सरकारले आफू र श्रुतिलाई गोली हानिबक्सेको भनेर गोरखले भनेका छन्। घाइते अवस्थामा वीरेन्द्र सरकारलाई समाएर बसेका गोरख र श्रुतिलाई चाहिँ गोली लाग्ने, तर सँगै बसेका राजीवलाई चाहिँ केही नहुने, त्यही कोठामा भएका पारस सरकारलाई सकुशल रहन सफल होइबक्स्यो भनिएको छ। वास्तविकता के हो? नेपाल पत्रिकामा गोरखको भनाइ पढेको आधारमा मैले सोधेँ। त्यही त, हुनै नसक्ने कुरो, उनले सहमति जनाइन् अनि भनिन्, मलाई त लाग्छ गोरखले पनि बाध्यतामा परेर प्रायोजित बोली बोल्नुभयो। फेरि महाराजधिराज वीरेन्द्र सरकार, श्रुति सरकार, गोरख शमशेरसँगै होइबक्सेका पारस सरकारलाई केही भएको छैन। पारस सरकारले दादा यहाँ हामी मात्रै छौँ भनेकोले दिपेन्द्र सरकार उहाँमाथि गोली नचलाई फर्किबक्सेको रे। त्यस्तो पनि हुन सक्छ कहीँ? सब नाटक। वास्तवमा भन्नुहुन्छ भने त्यसबेला हत्याराका योजनाकारहरूको इच्छा विपरीत बाँचिबक्स्यो भनेको प्रेक्षा सरकार मात्रै हो। पछि उहाँलाई पनि षड्यन्त्रमूलक तरिकाले रारा तालमा लगेर हेलिकप्टरसँगै चोबलियो। हेलिकप्टरमा आदेश पालन गर्न गएका मान्छेहरू बाँच्ने पनि अनि प्रेक्षा सरकार पाइलट रबिन करेरिया र प्रेक्षा सरकारका सहयोगीहरू मात्रै मर्ने। षड्यन्त्र नभएको भए यस्तो हुन सक्छ कहीँ? यो देखादेखी षड्यन्त्र हो। यस्तो कुरा पनि तपाईँहरू किन लेख्नुहुन्न? त्यसबेला यो कुरा लेखेको भए त हामीलाई पनि बेपत्ता बनाइदिइहाल्थे नि। अलिकति हाँसो पोख्दै मैले भने। अपेक्षा विपरीत उनी अलिक गम्भीर भइन्। वास्तवमा भन्नुहुन्छ भने प्रेक्षा सरकार बडा महारानी ऐश्वर्य सरकारप्रति अत्यन्तै वफादार मान्छे हो। षड्यन्त्रमूलक तरिकाले वीरेन्द्र सरकारको वंश विनाश गरिएकोमा उहाँको तीव्र असन्तुष्टि थियो। उहाँ एक प्रकारले विक्षिप्त समेत होइबक्सेको थियो। यो कुरा मलाई उहाँको निवासमा काम गर्ने मेरी साथीले सुनाएकी हो। म उनलाई भेट्न सक्दिनँ। मैले प्रेक्षा शाहकी सुसारेसँग प्रत्यक्ष कुरा गर्ने रहर प्रकट गरेँ। मैले भेटाइदिएँ भने पनि ऊ तपाईँसँग खुलेर बोल्दिन, उनले भनिन्। साथीको नाताले विश्वास गरेर मात्रै उसले मलाई यी कुरा सुनाएकी हो, उनले अगाडि भनिन्। हत्याकाण्डपछि ज्ञानेन्द्र सरकारले वीरेन्द्र सरकार, ऐश्वर्य सरकारहरूका नाममा रहेको सम्पत्ति, धीरेन्द्र सरकारको नाममा रहेको सम्पत्ति धमाधम आफ्नो नाममा पारिबक्स्यो। राजा भएको 3 महिना नबित्दै उहाँको फोटो अङ्कित नोट छापियो। नयाँ गठन गरेको सशस्त्र प्रहरीको खेलकुद क्लबको नाम समेत आफ्नो नामबाट राख्न लगाइबक्स्यो। त्यो सबै ज्ञानेन्द्र सरकारलाई राजा हुन कति हतारो थियो भन्ने कुराका प्रमाण हुन्। ती गतिविधिप्रति प्रेक्षा सरकारको गुनासो थियो। उहाँ स्वर्गवास होइबक्सेका सरकारका नाममा केही चिरस्थायी काम गरिनुपर्छ भन्ने पक्षमा होइबक्सन्थ्यो। सशस्त्र प्रहरीको खेलकुद क्लबका बारेमा उनले भनेका कुरा प्रष्ट बुझिन, त्यसबारे प्रष्ट पारिदिन आग्रह गरे। उनले भनिन्, आर्मीको खेलकुद क्लबको नाम त्रिभुवन सरकारको नामबाट राखिएको छ, त्रिभुवन आर्मी क्लब भनेर। पुलिस क्लबको नाम महेन्द्र सरकारको नामबाट राखिएको छ, महेन्द्र पुलिस क्लब भनेर। त्यसैले सशस्त्र प्रहरीको क्लबको नाम वीरेन्द्र सरकारको नामबाट राखिनुपर्छ भन्ने माग प्रेक्षा सरकारको थियो। तर ज्ञानेन्द्र सरकारले आफ्नै नामबाट श्री 5 ज्ञानेन्द्र सशस्त्र प्रहरी क्लब भनेर राख्न लगाइबक्स्यो। यसमा प्रेक्षा सरकार असन्तुष्ट होइबक्सेको थियो। प्रेक्षा सरकारको सबैभन्दा ठुलो चित्त दुखाइ त अंशमै थियो। वीरेन्द्र सरकार र उहाँहरूको नाममा रहेको सम्पत्ति नपाए पनि आफ्नो पतिको नाममा रहेको सम्पत्ति आफूले आफ्ना छोरीहरूले पाउनुपर्छ भन्ने उहाँको माग थियो। तर ज्ञानेन्द्र सरकार पैसाको लागि यति मरिहत्ते गर्ने मान्छे कि प्रेक्षा सरकारको कुरा सुन्न समेत चाहिबक्सेन। सबै आफ्नो र छोरी प्रेरणा सरकारको नाममा गरिबक्स्यो। नाम मात्रको केही सम्पत्ति मात्रै प्रेक्षा सरकारका छोरीहरू दिलासा र सीतासमा सरकारहरूका नाममा गरिबक्सेको थियो।
सम्पत्तिको विषयलाई लिएर छलफल हुँदा प्रेक्षा सरकारले राजपरिवारको बैठकमा मुवाबडा महारानी सरकारकै सामुन्ने आपत्ति प्रकट गरिबक्सेछ। त्यसपछि यसलाई पनि ठेगाना लगाउनु पर्ने भो भनेर मुवाबडा महारानी सरकारबाट हुकुम बक्सेछ। महाराज ज्ञानेन्द्र सरकारबाट चाहिँ केही हुकुम भएको थिएन रे, आँखा तरेर हेरिबक्सेको मात्रै थियो रे। त्यसको एक महिना पनि नबित्दै रारातालमा प्रेक्षा सरकारसहितको हेलिकप्टर बेपत्ता भएको समाचार आयो। अहिलेको सरकारले त्यस बेलाका पाइलट र सम्बन्धित सैनिक अधिकारीहरूलाई समातेर छानबिन गर्ने हो भने सबै कुरा खुल्न सक्छ। मलाई लाग्छ तपाईँ पत्रकारहरूले यसबारेमा पहल गर्न जरुरी छ। बेलायत अमेरिकातिरका पत्रकारहरूले 100 वर्ष अघिको घटनाको त खोतलेर अनुसन्धान गर्छन् भने तपाईँले 5-10 वर्ष अघिको घटना खोतलेर वास्तविकता सार्वजनिक गर्न किन नसक्ने?